बालेन शाह एउटा सामान्य काठमाडौँ महानगरपालिकाको मेयर हो, केपी ओली यो समग्र देशको प्रधानमन्त्री हो। 22 अर्ब बिजुलीको लम्म खायो। तेरो बाउको वीरता होइन कि यो देश तिमीहरूको बाउको वीरता होइन, तिमीहरूको बाउको पुर्ख्यौली सम्पत्ति होइन। केपी ओलीलाई जिन्दाबाद भन्ने त्यहाँ अहिले भएको एमाले नामको सूर्य चिन्हबाट जितेर गएका अर्बौँ खर्च गरेर गएका 78 जना हनुमानहरू, सांसद नामको खामसद नामको हनुमानहरू मात्रै छ। एक अर्को बाहिर तपाईँको चाहिँ केही यसो तपाईँको टोल टोलमा यसो चिच्याएर कराएर मान्छे धम्काएर खाने केही हुन्छ नि दुई चारजना हो, तिनीहरू छ। तर तिनीहरू पनि कहाँ जान्छ भोलिपर्सि काल आउँछ नि, काल थाहा छैन। ए भाइ सुध्री सुध्रिहाल, हनुमान नबनी यार, मैले पटक पटक भने हनुमान नबनी यार, कालो सेतो छुट्टा यार, तेरो बाले गरेको गल्ती ए बा यसो न चोर्ने जति काङ्ग्रेसमा, ठग्ने जति एमालेमा, माग्ने जति माओवादीमा, ठग्न चोर्न र ठग्न चोर्न डराउने, माग्न पनि लाज मान्नेहरू घन्टी बन्दै हिँडेको छ। फेरि त्यो घन्टीमा पनि ठाउँ नपाउनेहरू रैती र दास बन्दै हिँडिरहेको छ। यो भेडाहरू कहाँबाट बनायो तिम्रो मामाले यो घर भन्छ। तेरीमा हामी चाहिँ जिन्दगीभर गोठमै बस्नुपर्ने हो।
जम्मू काश्मीरमा भएको घटना जो 26 जना त्यति बेला माओवादी केन्द्रका चर्चित युवा नेता मङ्गलसिंह प्रजा हुन्छ।
जम्मू काश्मीरमा।
स्वागत छ सर।
नमस्ते, धन्यवाद छ सर।
के छ पाकिस्तान र भारतको युद्ध नेपालका सम्माननीय केपी शर्मा ओलीले मिलाउनु भयो नि त,
सबैभन्दा पहिला यहाँ केपी ओली जी बोल्दै हुनुहुन्छ, जसले शेरबहादुर दाईलाई, शेरबहादुर देवालाई केही कुरा भन्दै हुनुहुन्छ। शेरबहादुर यति तेरो, ओम्नी मेरो, भुटानी तेरो, गिरिबन्धु मेरो, बिजुली मेरो, राष्ट्र ब्याङ्कको गभर्नर तेरो, हुन्छ कि हुन्न? शेरबहादुर बोल्दै हुनुहुन्छ। भयो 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 भयो, जनता सुन्छ, चुप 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 चुप, भयो भयो भयो, हुन्छ हुन्छ, भयो भयो, धन्यवाद।
कहिले बोल्नु हो त्यस्तो कुरा? कहिले भयो? कुन भिडियोमा बोले? स्पष्ट पारिदिनु पर्यो। युवा नेता तपाईँ चर्चित युवा नेता पनि हो, पछिल्लो समयमा एकदम देश खाइसक्नुभयो तपाईँले।
यो भन्न खोजेको के हो भन्दाखेरि यो देश कुनै काङ्ग्रेस खाङ्ग्रेस झाले मालेको होइन। अनि त्यो चोरहरू, त्यो एमालेको मान्छेले यहाँभन्दा अन्याय के हुन सक्छ, ख्याल गर।
र अपमान नगर्नु, सम्माननीय प्रधानमन्त्री हुन्।
सुन्नुहोस् न, मैले प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई, जोसुकैलाई, एबिसी व्यक्तिलाई भनेको होइन, तर कसैको पनि बाउको यो तपाईँको चाहिँ देश वीरता होइन। यो मैले बाँडेर खाने, त्यो मैले खाने रे। अरू त अरू भूमि आयोगको तपाईँको जग्गा हुन्छ नि, 77 जिल्लालाई आधी आधी बाँडेर खाने, यस्तो हुन्छ। त्यसैले अब हुन त फेरि अब भर्खरै
अब यो कुरा छोडौँ, भारत र पाकिस्तानको लडाइँ युद्ध चाहिँ नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीले रोकेको भन्ने कुरा छ त। आज प्रष्टै बोलिदिनु भयो, लुम्बिनीमा गएर जनता, लाखौँ जनताको माझमा भारत र पाकिस्तानको लडाइँ मैले रोकेको भनेर खुलेआम बोल्नु भयो नि त। कुरा के हो प्रष्ट पारिदिनु पर्यो।
ठिक छ। आजसम्म नेपाल र नेपाली जनता मात्रै हाँसेको थियो। यो देशको प्रधानमन्त्री केपी ओलीलाई देखेर अहिलेसम्म आजसम्म यो देश र देशको जनता मात्रै हाँसेको थियो, तर आजबाट भोलिबाट संसार दुनियाँ हाँस्ने भयो। जसलाई प्रधानमन्त्री बनेको भोलिपल्टदेखि ए लौ न भारत मलाई बोलाऊ, लौ न लौ नरेन्द्र मोदीजी म आउँछु त्यहाँ, म तपाईँको दर्शन गर्छु भन्दाखेरि पाइला टेक्न दिएको छैन। अनि जसले मैले भनेर पाकिस्तान र तपाईँको चाहिँ भारतको हात हालाएर रोक्यो, युद्ध तपाईँको चाहिँ रोक्यो भन्नु, यहाँभन्दा हास्यास्पद होइन, तपाईँको चाहिँ अब लज्जास्पद के हुनसक्छ? त्यसैले हेर्नुहोस्, केपी ओली हँसाउन, तपाईँको चाहिँ फटाई काम गर्न, कुरा गर्न संसारभरि कुनै मान्छे पनि छैन। तपाईँको नम्बर 1 पर्छ एक। र अर्को विषय आज उहाँले किन भन्नुभयो थाहा छ? आज बुद्ध जयन्ती हो, लुम्बिनीमा कार्यक्रम थियो, त्यहाँ सर र जानुभएछ, मान्छे एउटा आएन। एमालेको हनुमान र केही काङ्ग्रेसको भेडा बाहेक जनता एउटा पनि आएन।
होइन, आए 2 लाखभन्दा बढी थिए जनताहरू।
तपाईँ भन्दैछ खालि भयात कुरा गर्ने हो तपाईँ। यहाँ सुन्नुहोस्, 1000 बस्ने सिटमा तपाईँलाई देखाइदिउँ, मैले मोबाइलमा भर्खर उयो थिएँ फोटो, जम्मै खाली। अनि के बोलाउँ कसो बोलाउँ भएछ होइन, तपाईँको पट्याङ कुरा गरिदियो उसले। त्यसपछि ए भारत र पाकिस्तान मैले भनेर माने। उ त्यो बेचेर अहिले त्यो के अरे हाम्रो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि मलाई हाँसो लाग्छ। हाम्रो देशको नेपालको प्रधानमन्त्री केपी ओलीलाई देखेर यसो त्यो भिडियो हेर्दै मुसु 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 हाँस्दै होला। मैले त्यत्रो गरेर उ गरेको होइन, तपाईँको चाहिँ मिलाइदिएको, मैले मिलाएको भन्छ भएर अहिले मुसु मुसु हाँस्दै होला। त्यही भएर डोनाल्ड ट्रम्प क्या, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हाँस्दै होला क्या केपी ओलीको भिडियो देखेर, आजको भनाइ सुनेर होइन।
को हाँसे हाँस्न चाहिँ ट्रम्प
त्यही भएर जे पनि बोलिदिने जे पनि गरिदिने। हुन त फेरि यिनीहरू अब के भन्नु हेर्नुहोस् होइन, तपाईँको यो देशमा सरकार छैन क्या, न कोही प्रधानमन्त्री छ न कोही छ। अहिलेको जुन सरकार भनेको चाहिँ त्यो चाहिँ दलालीको सरकार हो, त्यो चाहिँ भ्रष्टहरूको सरकार हो होइन। देश र जनताको सरकार कहीँ कतै छैन। त्यही भएर अब देशको प्रधानमन्त्रीले यस्तो भन्यो उस्तो भन्यो, अब छोडिदिनुहोस्, कसैले मान्दैन। मैले त्यही भएर भनेको तपाईँलाई यो देशको प्रधानमन्त्रीलाई कसैले स्वीकार गर्दैन, केही बोल्नै हुन गालीको बर्सात आउँछ, कहीँ जानै हुँदैन, मान्छेहरूले तपाईँको चाहिँ नाकमुख देखाउनै चाहँदैन भने त चुपो लागेर ठिक छ त मैले प्रधानमन्त्री खाइहालेँ भन्ने हो। तपाईँको चाहिँ गिरिबन्धु चिया मजाले पिउँदै बालुवाटारमा सुत्ने हो नि त। लाजको मर्नु कुद्या छ कुद्या छ, बोल्छ उत्पट्याङ, फेरि सही कुरा बोल्दैन भने यार, उत्पट्याङ कुरा बोल्छ मान्छेले।
होइन, उहाँको देशको प्रधानमन्त्री हुन्, देश सम्हाल्नुपर्छ, विभिन्न कार्यक्रम जानुभयो, बिजी हुनुभयो, रिबन काट्नुभयो, के के गर्नुभयो, काम त गर्नु जानुभएको हो नि त। उहाँ त बिजी हुनुहुन्छ, त्यही भएर भारत पनि नरेन्द्र मोदीले पटक पटक बोलाउनु भएको हो, उहाँले अस्वीकार गर्नुभएको हो क्या मङ्गलजी।
उहाँ त्यही त, उहाँ तपाईँको देशको प्रधानमन्त्री होइन क्या, उहाँ बिचौलियाको प्रधानमन्त्री हो।
होइन त्यसो नभन्नु, अपमान नगर्नु, राष्ट्र निर्माता हुनु उहाँ।
फेरि ला फेरि अहिले त राष्ट्र निर्माता, यहाँ सुन्नुहोस् मैले भन्दैछु, मैले बनाएन क्या, सरकारमा रहेको अर्को तपाईँको चाहिँ अब भुटानी शरणार्थीको ठगबन्धनको महामन्त्री गगन थापाले अस्ति भर्खर भनिदिएको, यो अहिलेको सरकारको प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छ। मैले बनाएको थियो, मैले बनाएको होइन नि त यार। हो त्यसैले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामीले पटक पटक भनेको असारको 17 गते, 21 असारको 17 गते राति 12 बजे यो सरकार बन्दैखेरि तपाईँको चाहिँ यो के अरे हाम्रो बिचौलिया दलाल अन्नपूर्ण मिडिया ग्रुपको अध्यक्ष रामेश्वर तपाईँको चाहिँ थापा भन्ने होइन हो, त्यो मान्छेको घरमा गएर बिचौलियासँग मिलेको छ होइन। त्यसैले यो बिचौलियाको ऊ हो सरकार हो, मारवाडीको सरकार हो, बिजुली चोरको सरकार हो, हनुमान र भेडाहरूको पनि सरकार हो। तर देश र जनताको निम्ति होइन, तपाईँको पनि होइन, मेरो पनि होइन, होइन कसैको पनि होइन। अब त्यो एमालेको हनुमान, काङ्ग्रेसको भेडा र बिचौलिया दलाल बिजुली चोर मारवाडीहरू होइन हो, त्यस्ता त्यस्ता धमिराको सरकार हो। त्यसैले यो सरकार अब हामीले भनेका छौँ यो सरकारै छैन होइन, तपाईँको चाहिँ तिनीहरूको दलालहरूको नाइकी हो क्या यो कुरा बुझ्नु भएन। अहिलेको मन्त्री प्रधानमन्त्री सबै दलाल बिचौलिया मारवाडी बिजुली चोरहरूको नायकै हो क्या।
होइन केमा तपाईँलाई रिस उठ्यो? तपाईँलाई केही व्यक्तिगत तरिकाले सहयोग गरेनन् कि, केही तपाईँले भनेको आकाङ्क्षा पुरा गर्न नसकेर तपाईँले गाली गलौज गर्नुभएको हो कि?
होइन होइन, मलाई के सहयोग गर्नु छ र? मलाई ए ल मलाई भात ल्याऊ, मैले जिन्दगी माग्दैन, म खाँदैन खाँदैन, म मागेर खाने मान्छे होइन, म काम गर्छु खान्छु, आफ्नो बुरु भोक भोकै बस्छु होला म होइन, मलाई के पनि गर्नु, तर देशको निम्ति जनताको निम्ति एउटा काम गरिदेऊ न। 10 महिनामा कुलमान घिसिङलाई 5 पटक स्पष्टीकरण सोधेर बिल मागेर हटाउन बाहेक हो, बिजुली चोरहरूलाई 22 अर्ब तपाईँको बिजुली मिनाहा गर्नु बाहेक हो, तपाईँको चाहिँ एनसेललाई तपाईँको पैसा नतिरिकन फेरि अर्को तपाईँको चाहिँ त्यो दिनु बाहेक, ल भन्नुहोस् त यो सरकारले गरेछ के? पुरै तपाईँको चाहिँ अघि मैले भने सुरुमा, ए यो तेरो, यो मेरो, यति तेरो, ओम्नी मेरो, वाइटबडी तेरो, लाउडा मेरो, तपाईँको चाहिँ धमिजा तेरो, तपाईँको चाहिँ बालुवाटार मेरो, बाँसबारी तेरो, त तपाईँको चाहिँ अब के अरे अब गिरिबन्धु मेरो, भुटानी तेरो, अनेक अनेक काण्ड काण्ड, तपाईँको भाटपटिनी मेरो, सेरा दरबार तेरो। त्यसैले हेर्नुहोस् यहाँ त तपाईँ जस्तै पत्रकार कोही स्वतन्त्रले भन्ने गर्छ क्या, प्रचण्डको माओवादीको पनि भ्रष्टाचारको फाइल खोल्नु पर्यो नि त, किन अरूलाई मात्रै भनेको भन्छ क्या। अनि ए भाइ, माओवादीले प्रचण्डले हामीले मङ्गलसिंह प्रधानले कहीँ कतै केही पनि खाएको छैन त नि, तेरो बाउ खोल्नु त नि। माओवादीले अहिलेसम्म देश र जनताको निम्ति लडेर आफू भोकै बसेर होइन अहिले पनि लडिरहेको छ त, अनि यो देशको कुनै पनि काण्डमा माओवादी मुछेको छैन त नि, के खोल्ने भाइ? यदि तैँले खोल्नै चाहन्छस् भने मङ्गलसिंह प्रधान प्यान्ट खोलेर देखाउन तयार छ। तैँले खोल्नै चाहिन्छ भने के तपाईँको चाहिँ प्रचण्डको अन्य केही छैन, न कुनै काण्ड छ न केही छ, प्रचण्डको कट्टु खोल्नुपर्ने हो के हो? हो त्यसैले के बुझ भन्दाखेरि यिनीहरू नेपाली समाज बेलैमा मान्छे बन, नै मान्छे त बनेको छ जनताहरू त, तर यो भेडाहरू हनुमानहरू दासहरू रहितहरू मान्छे बन्ने यार, कस्तो यार, जसले युद्ध लडेर तिमीहरूलाई मान्छे भएर बाँच्ने अधिकार दिलायो त्यही पार्टीलाई गाली गरेको छ, गरेको छ, गरेको छ। 17,000 भन्छ, ए भेडा हो 17,000 एकमा पर्लास भनेको मान्दैन त। 17,000 नमरेको भए तँ अस्ति नै मर्थिस् भन्छु, मान्दैन त। हेर्नु मारिहाल्थ्यो त नि। बोल्ने बित्तिकै राजाले आएर जिब्रोमा कडेल लगाइदिएको, आ ढाइम काडाइ मानेर पट्टिबाट थाहा छ कि छैन भन्छु। ए हत्या भनेको छ, हिंसा भनेको छ, अनेक भनेको छ। संसारको इतिहास हेर्न यार, ए चिनमा हेर, रुसमा हेर, तपाईँको चाहिँ अहिले पनि युद्ध भइरहेको छ, अमेरिकामा हेर, विश्वयुद्ध 1 2 3 हेर, तपाईँको यहीँ छिमेकी देश तपाईँको भारतमा हेर, जतिसुकै शान्तिपूर्ण आन्दोलन भन्यो भने पनि मुक्ति र मृत्युको कसम खाएर मान्छेहरू लड्दाखेरि आन्दोलन गर्दा मान्छे मरेको छ क्या, केही थाहा छैन। कोही आउँछ घन्टी टङ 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 पर्दै आउँछ, ए जम्मै उस्तै हो यो माओवादी त्यस्तै भनिदिन्छ, कोही लौरो हल्लाउँदै आउँछ। तेरीमा भेडाहरू अलिक मान्छे बनै भाइ हो, मान्छे बन होइन। भोलि पर्सि फेरि कथम कथापि फेरि जे गर्दा पनि नहुने, जसो गर्दा पनि नहुने, जनतालाई अधिकार दिँदा पनि नहुने, लोडसेडिङ हटाउँदा पनि नहुने, गाउँ गाउँमा बिजुली पुऱ्याउँदा पनि नहुने, बाटो पुऱ्याउँदा पनि नहुने, स्कुल बनाउँदा पनि नहुने, होइन तपाईँको चाहिँ अब के अरे अब पुलहरू बनाउँदा पनि नहुने, हरेक विकास गर्दा पनि नहुने, जे गर्दा पनि नहुने, मजदुरलाई किसानलाई हरेक तपाईँको ज्याला अलिकति बढाएर दिँदा पनि नहुने, सबैलाई लड्न सक्ने अधिकार दिँदा पनि नहुने, महिलालाई राष्ट्रपति बन्ने अधिकार दिँदा पनि नहुने। फेरि भोलि कथम कथापि युद्ध भयो भने पहिलो निशानामा त भेडा हनुमान दास पर्नेछस्, पर्छ नि यार, 100% पर्छ नि त्यो। केही गरी नहुने हो। माओवादीले अस्ति बिचरा त्यो प्रचण्ड, अब मान्छे हो यार, प्रचण्ड पनि माओवादी हो, माओको विचार छ आफ्नो ठाउँमा छ। त्यत्रो क्रान्ति गर्यो शान्तिमालाई यो देशको सम्पूर्ण जनतालाई अधिकार दिएको त्यही प्रचण्डले हो, त्यही माओवादीले हो। प्रचण्ड पनि मन होला नि त, तपाईँको चाहिँ यसो कहिले नाच्नुपर्ने होला, गाउनुपर्ने होला, हाँस्नुपर्ने होला, खानै हुन्न भन्छ यिनीहरू, लाउनै हुन्न भन्छ, ए घर कहाँबाट आयो भन्छ साला फटाहरू। तिमीहरू एउटा फिस्टेको आज काठमाडौँमा 5 तला घर छ, यत्रो क्रान्ति गर्ने, 3 पटक प्रधानमन्त्री हुने, आज शान्तिमा आएको 18 वर्ष भयो। हाम्रै तपाईँको लडाकुहरूले तपाईँको चाहिँ ब्यारेकबाट 5 लाख रुपियाँ 8 लाख रुपियाँ लिएर आएको आज तपाईँको करोडपति भइसक्यो। त्यसको जग्गा लिएर आयो त्यो होइन, तपाईँ 18 वर्षमा मङ्ग्यो क्या मान्छे विदेश कति कमा। यो भेडाहरू कहाँबाट बनायो तिम्रो माओवादीले यो घर भन्छ। तेरीमा हामी चाहिँ जिन्दगीभर गोठमै बस्नुपर्ने हो। हामी चाहिँ त्यो महान नेता प्रचण्डले दुनियाँलाई मिठो मसिनो खान सक्ने बनाइदियो हो, दुनियाँलाई ठुलो ठुलो घरमा बस्न सक्ने बनाइदियो, चिल्लो गाडीमा हिँड्न सक्ने बनाइदियो। प्रचण्ड सधैँभरि ए तपाईँको चाहिँ बिहान उठेर त्यो के अरे बासी ढेँडो भन्ने हुन्छ कि मकैको कोदोको, नै त्यसलाई हेला गरेको भने त्यो त राम्रो राष्ट्रिय खाना हो होइन, हो त्यो टोक्दै होइन, टोक्दै कट्टु लाएर तपाईँको त्यो फितालो चचपा हातमा बोकेर होइन तपाईँको कट्टु खोलेर हिँड्नुपर्ने हो। ख्या मान्छे बन्ने यार, खानै नहुने मान्छे यार।
र त्यो कुरा छोडौँ, अब त्यो तपाईँको चाहिँ जम्मू काश्मीरमा भएको घटना जो 26 जना चेलीहरूको जुन सिन्दुर पुछ्यो, अब ती नारीहरूले न्याय पाउँछन् पाउँदैनन्, ती नारीहरूलाई न्याय दिन्छ दिँदैनन् भारतीय सरकारले?
जम्मू काश्मीरमा
र नेपालको पनि एकजना वीर गोर्खाली एकजना त्यहाँ बित्नु पनि भएको, उहाँको श्रीमतीले पनि न्याय पाउँछन् पाउँदैन, के छ हजुरको?
ठिक हो, ठिक हो। हजुरको प्रश्नको लागि विशेष धन्यवाद छ। यो जम्मू काश्मीरमा आजभन्दा करिब 22-25 वर्ष पहिले पनि 56 57 58 सालतिर ठुलो लडाइँ हुन्थ्यो होइन। तपाईँको चाहिँ भारत र पाकिस्तान बिच लडाइँ हुँदै आएको अहिले मात्रै होइन, पछि स्वतन्त्र देश बनेर तपाईँको चाहिँ अब राष्ट्रसङ्घले त्यो पाकिस्तानलाई दिलायो, केही शान्ति होला कि भनेको फेरि उस्तै। अब त्यो तपाईँलाई यसो इतिहास हेर्दाखेरि तपाईँको यो अस्ति के अरे हिन्दूहरूले तपाईँको मुस्लिमहरूले हिन्दूहरूलाई माऱ्यो भन्छ नि, त्यो होइन नि। तपाईँ सानो सुन्नुहोस् है, अतिवाद धार्मिक नामबाट अतिवाद भनेको हुन्छ नि, धर्मलाई मान या तर अतिवाद त बन्न भएन नि त। खोइ हामीले के पनि मान्नु, खोइ के पनि हुँदैन तपाईँलाई। नै यो अचम्म छ नि त। त्यो अतिवादहरूले आएर पुरा कट्टु खोली खोली चेक गरेर तपाईँको चाहिँ के के तपाईँको चाहिँ गरे गरे हेरेर, तर त्यहाँ हिन्दू मात्रै होइन मुस्लिम पनि मारिएको छ एक है। र त्यो तपाईँको चाहिँ मैले भन्न खोजेको म भारतको पक्ष पनि होइन के पनि होइन, जुन देशसँग एउटा सामान्य तपाईँको चाहिँ अब फट्याङ्ग्रा मार्ने मट्याङ्ग्रा छैन, अनि ए भारतको पक्षमा पाकिस्तानको पक्षमा भएर बोल्ने हो त होइन नि त। हाम्रो तपाईँको अन्तर्राष्ट्रिय नियम के छ होइन, राष्ट्रसङ्घले दिएको नियम के हो हाम्रो नेपाल हो, त्यो अनुसार हामी अगाडि बढ्यो नि त। मैले यसो बुझेअनुसार भारतले पाकिस्तानलाई तपाईँको चाहिँ अब एउटा त्यहाँको त्यो उग्रवादी सङ्गठन भन्नुहोस् या त तपाईँको चाहिँ अब धार्मिक अतिवादहरूले अब इन्डियामा आएर हाम्रो नेपाली एकजना सहित 27 जना मान्छेलाई मार्यो, त्यो रिसले भारतमा तपाईँको ए मिसाइल हान्ने अनेक हान्ने, कहाँ कहाँबाट ल्याएको तपाईँको चाहिँ ए अमेरिकाबाट ल्याएको मिसाइलहरू हान्ने छ। पाकिस्तान चाहिँ के को कम, चिनले दिएको संसारको सबैभन्दा समृद्ध देश, चिनले कम्युनिटीको देश, त्यो पनि माओवादीको देश हो फेरि, थाहा छैन नि त मलाई होइन। त्यसले बनाइदिएको हतियारले उसले हान्दैछ, त्यसलाई अट्याक गरेर जम्मै जहाँबाट हानेको त्यो लत्तै फर्केर कहाँ आयो, भारतमा आएर ड्याम सर्वनाश खरानी। अनि त्यही भएर वार्तामा आएको होइन, त्यही भएर वार्तामा आएको त्यो जस्तो देखिन्छ।
भारत डराएकै हो त।
त्यो चाहिँ भारत यस्तो हो क्या, मुस्लिम कन्ट्रीहरू, मुस्लिमहरू संसारभरि इतिहास हेर्नु न, उनीहरू अल्लाह अकबर भन्छ, मर्न तयार हुन्छ, अरूलाई मार्ने आफ्नो मर्ने भन्छ क्या। भोलि पनि मर्ने छ, बरु म यो देश र जनताको निम्ति, हाम्रो समुदायको निम्ति।
पाकिस्तान भनेको चाहिँ जो तपाईँको चाहिँ पाकिस्तान लगायत मुस्लिम कन्ट्रीमा चाहिँ उहाँहरू डराउँदैनन्, आत्मघाती पनि बन्न तयार हुन्छ।
मुस्लिम कन्ट्री हो, एकदम खतरा हुन्छ क्या। त्यही भएर बेकारमा होइन, त्यो खतरा त हिन्दू पनि खतरा होला, सबै खतरा हुन्छ, आफ्नो ठाउँमा माना त हो होइन। तर त्यो अब मुस्लिमहरू अलिकति कठोर हुन्छ क्या उनीहरू। तपाईँको हेर्नु नि, तपाईँको इजरायलतिर हेर्नु, जतातता हेर्नुहोस् होइन, तिनीहरू खतरा हुन्छ।
अब त्यो उहाँहरूले चाहिँ न्याय पाउँदैन भने क्या।
त्यसैले हो नै हो ल ल मैले भनेको यो विषय मैले भनेको ओके ठिक छ।
जस्तो अब तपाईँको चाहिँ मिसन सिन्दुरको कुरातिर जाउँ न हामी,
हो त्यही भएर मिसन सिन्दुर भनेर मान्छेको हाम्रो तपाईँको चाहिँ नेपाली चेलीहरूको सिन्दुर पुस्न खोजेको थियो भारतले। अहिले तपाईँको अझ फेरि तिनीहरूको देशमा ठिक छ, हाम्रो युवाहरू हुन्छ, सेना भनेको लड्ने नै हो क्या, त्यहाँ गएर जागिर खाने होइन नि त। जुनसुकै सेना आवश्यक पर्दा देशको निम्ति लड्ने नै हो क्या। हाम्रो लाखौँ सेनाहरू तपाईँको चाहिँ गोर्खा पल्टनमा होइन भारतमा छुट्टै छ क्या होइन, त्यहाँ तपाईँको कैयौँ बटालियनहरू छ, उनीहरूलाई तपाईँको चाहिँ त्यो जम्मू काश्मीरमा जुन ठाउँमा लडाइँ भएको छ त्यो ठाउँमा अग्र मोर्चामा एसाल्टमा हालिदिने भएर निर्णय गरेको अरे। अनि नरेन्द्र मोदीले बोलेको भिडियो नै हेर्नु पहिला पहिलाको
त्यो पनि त केपी ओलीले रोकेको रे नि त। हाम्रो नेपालीले लड्न पाइँदैन भनेपछि भारत पछाडि हटेको भन्ने कुरा पनि आएछ
होइन। यस्तो हो क्या, केपी ओलीको कुरा गर्नुभयो भने त यहाँ अहिले भर्खर मलाई पनि गाली गर्छन् होइन, उहाँले के के बोल्छ बोल्छ।
होइन। उहाँ सम्माननीय प्रधानमन्त्री हुन्,
त्यसैले नै सम्माननीय प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री बन्नुपर्ने, तर एउटा झोले हनुमान दासको बनिरहेको छ क्या, समग्र देशको बन्नु पर्ने नि प्रधानमन्त्री यार होइन। हो त्यो कुरा छोडिदियो। अर्को विषय तपाईँलाई भन्नु भने त्यो हाम्रो नेपाली एकजना र त्यो 27 जना मान्छे समग्रमा मरेको छ, पछि पनि मरिसक्यो। फेरि अर्को तपाईँको लाउरे ड्याममा मिसामा परेर गाडी दुर्घटना भएर मरेर गोर्खाकै धादिङको यहीँ नै पुर्याइदियो त्यहाँको तपाईँको सेनाहरूले तपाईँको चाहिँ होइन तपाईँको सलामी सेनाको सलामी झ्याम्म दिएर पुरा तपाईँको चाहिँ राइफल पड्काउँदै होइन यहाँनिर आएको थियो, उहाँलाई सलामी पनि दियो, सबैलाई न्याय पाउँछ। फेरि तपाईँको चाहिँ अब उनीहरूको पैसा पनि तपाईँको चाहिँ अब यहाँ मान्छे मऱ्यो भने, पुलिस आर्मी मऱ्यो भने त 10 लाख हो नेपाली, त्यहाँ करोड हो क्या होइन, त्यो पाउँछ, तर पैसा ठुलो होइन नि त। उहाँहरूलाई म श्रद्धाञ्जली गर्न चाहन्छु जो जो मर्नुभयो। र अर्को विषय हाम्रो नेपालीहरूको यो टिकटकमा मैले हेरेँ, अघि तपाईँले भन्नुभयो जम्मू काश्मीर, हाम्रो विष्णु खत्रीजी वरिष्ठ गायक तथा सर्जक जसले गीत गाउनुभएको थियो, मैले एक टुक्रा उहाँको गीत गाए पनि हालौँ। जम्मू काश्मीरमा लडाइँमा मरे नि मन बुझाऊ हेरी तस्बिरमा, कसै गरी बुझ्दैन यो मन हेरी तस्बिरमा। आजभन्दा 22 वर्ष 25 वर्ष पहिले होइन, नै मैले गाएको होइन, हाम्रो विष्णु खत्री आदरणीय, तर म पनि गाउन त सक्छु, तर मैले गाएको होइन, उहाँले लेखेको गाएको उहाँलाई म सम्मान गर्न चाहन्छु।
तपाईँले नै गाएको गीत यो।
यो गीत अजम्बरी हुन्छ जबसम्म यो पृथ्वीमा युद्ध भइरहन्छ नि, हाम्रो तपाईँको यो अब विदेशीले त बुझ्ला कि नबुझ्ला आफ्नो हो, तर यो गीत एकदम मार्मिक छ, सुमधुर छ, अजम्बरी छ। यो यति मिठो गीत गाउने तपाईँलाई म विशेष धन्यवाद छ। आज म टिकटक खोल्छु क्या, यसो हेर्छु पुरा लाउरेहरू गाडीमा पुरा जम्मू काश्मीरमा सर गइरहेको, प्लेनबाट हाम फालिरहेको, पुरा त्यही गीत बजाउँछ क्या, जम्मू काश्मीरमा लडाइँमा मरे नि मन बुझाऊ होइन, तपाईँको चाहिँ हेरी तस्बिरमा होइन, तपाईँको चाहिँ सुन्यो होला लडाइँको हल्ला नि होइन, विभिन्न किसिम यस्तो यस्तो हरेक टिकटकमा क्या सबैतिर त्यो आउँछ। मलाई मेरोमा त आएको थियो सर आउँछ, यस्तो दुःख लाग्छ, ओहो अब नेपाली दिदीबहिनीहरूको कैयौँको सिन्दुर पुछिनै भयो। त्यो लाला बालाहरू बिचरा बच्चाइमा आफूले आफ्नो बाउ पनि चिन्न पाउने भएन हो, देख्न पाउने भएन, भोलि पर्सि फोटो मात्रै देख्न पाउने भएन। म चिन्तित थिएँ, तर अब अमेरिका डरायो कि जोसुकै डरायो कि जे, तर शान्ति वार्ता हुनु राम्रो हो। चाहे त्यो अमेरिका चिन जसको पावरमा सेटिङमा जे जे मिले पनि, या त उनीहरू आफै मिले पनि होइन।
होइन, शान्ति वार्ता गराउनु भएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले धन्यवाद दिनु पर्यो।
को प्रधानमन्त्री?
अन्त्यमा छौँ हामी।
ए फेरि तपाईँ फेरि घुमाइ फिराइ त्यही कुरा गर्नुहुन्छ यार तपाईँको तरिका। नेपालको एउटा फिस्टा प्रधानमन्त्री भनेको मान्छे त जसलाई त्यहाँ भारतमा 10 महिनादेखि पाइला टेक्न दिएको छैन यार। के न
होइन, उहाँ चाहिँ उहाँ नझुक्नु भएको हो, उहाँ लिडर हो, साहसी हुन्।
ए लिडर होइन क्या, प्रधानमन्त्री बनेको भोलिपल्टदेखि मेरो पहिलो भ्रमण भारतमा हुन्छ, म आउँछु हजुर, ए महाराजजी, ए तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ यो के अरे हाम्रो नरेन्द्र मोदीजी भनेको, तर मानेन मानेन मानेन
होइन, नरेन्द्र मोदीजीले पटक पटक केपी ओलीज्यूलाई, प्रधानमन्त्री केपी ओलीज्यूलाई चिठी पठाउनु भएको, पत्रचार गर्नुभएको, तर उहाँले अस्वीकार गर्नुभएको, भारत भ्रमण म आउँदिनँ, म वीर गोर्खालीको एउटा सन्तान हो, म यो राष्ट्रको नायक हो, नेपाली जनतालाई सेवा गर्नुपर्छ भनेर उहाँ चाहिँ अल्झिनु भएको भन्ने कुरा पनि छ नि त।
क्या।
तपाईँलाई केपी ओलीले केही यसो माल हालेर पठाइदियो क्या? केपी ओलीले एमाले अरू कुरा छोडिदियो, अहिलेको भ्रष्ट गठबन्धन ठगबन्धन लुटबन्धन सरकारको प्रवक्ताहरू यहाँ सुन्नुहोस् न है, फेरि तपाईँ नभन्नु, परराष्ट्र मन्त्री तपाईँको चाहिँ यो कुरा
अनि त्यसो नभन्नु, विकास नेतृत्व, विकासका प्रधानमन्त्री हुन्, धरारा बनाउने प्रधानमन्त्री हुन्, विभिन्न टावर बनाउने प्रधानमन्त्री हुन्। त्यस्ता प्रधानमन्त्री अरू छैन नि त देशमा।
आइया त्यो त मैले तपाईँले प्रश्न त्यो प्रश्नमाथि प्रश्न उ गर्नु भएन क्या। यहाँ सुन्नुहोस्, मैले भन्नु खोजेँ क्या, जसलाई अहिलेसम्म तपाईँको चाहिँ के भारतले निम्तो समेत दिएको छैन क्या, नआइजा त आउनु पर्दैन प्रचण्ड
होइन, निम्तो दिएका हुन् क्या 15 चोटि 20 चोटि, तर केपी ओली भनेको झुक्नु भएन।
तेरिका भनेको फेरि तपाईँ के भने आउन त्यहाँ भारतमा जान पाएन भएर रुँदा कराउँदा के गर्दा नि भएन। तपाईँको यो के अरे परराष्ट्र मन्त्री तपाईँको यो उसलाई तपाईँको चाहिँ यो के अरे हाम्रो के अरे आर्जु राणा देवालाई दुई पटक पठायो, अह म आउनै दिन्न, म यहाँ त्यो केपी ओली जस्तो फटालाई म आउनै दिन्न, जसले प्रचण्डले इतिहासमा पहिलोपटक यति राम्रो काम गरिरहेको थियो, राति ढाल्ने थियो बिचौलिया दलालहरूसँग अर्बौँ खर्बौँ खानको निम्ति होइन, तपाईँको आफूको जेल जान पर्ने भनेर ढालेको हो नि त, त्यो थाहा छ हामीले, त्यही भएर आउनै दिन्न भनेर भनिरहेको छ। तपाईँ फेरि ए म राष्ट्रवादी, यहाँ के के राष्ट्रवादी, केपी ओली कहाँ कहाँबाट राष्ट्रवादी भयो? केपी ओली तपाईँको के भनेको त्यो के अरे भ्यू टावर, त्यो के अरे धरारा कसले कसले बनाएको थियो? अनि त्यो के झापामा बनाएको,
होइन, उहाँकै पालामा शिलान्यास भयो, उहाँकै पालामा काम क्लियर भयो, उहाँले चमत्कार देखाइदिनु भयो त्यसमा।
अनि उहाँकै पालामा देशमा यत्रो भूकम्प आएर हजारौँ 10,000 मान्छेहरूको मृत्यु भयो, अनि उहाँले नमारेर कसले बनाउँछ त? अनि त्यो उहाँले बनायो त? अनि तपाईँको 10,000 मान्छे उहाँ जब जब हेलो
त्यो त प्राकृतिको नियम हो नि मङ्गलजी, उहाँले भ्याकुर डोजर लगाएर लडायो त भने भूकम्प ल्याएको हो त उहाँले।
त्यही त प्रकृति पनि कस्तो प्रकृति रहेछ, जब त यो केपी ओली प्रधानमन्त्री हुन्छ त्यतिखेर प्रकृति आउनुपर्छ त।
त्यो त प्राकृतिको then हो नि, खेल हो।
नै नै प्राकृतिको खेल हो त्यो, तपाईँको दैवको लीला हो भन्दा नि हुन्छ। तर जब त केपी ओली प्रधानमन्त्री त्यतिखेर भूकम्पै आइदिने, हैजा आइदिने, तपाईँको चाहिँ गाडी साडी बेपत्ता हुने, त्रिशुलीमा गाडी खसेको जिन्दगीको थियो खस्थ्यो, तर गाडीमा नि गाडी नै बेपत्ता हुन्छ। अहिलेसम्म गाडीसम्म भेटेको छैन, तपाईँको मान्छे भेटेको छैन, मान्छे कुहेर त हाडकोडा पनि भेट्दैन, अब त झन् कहाँबाट भेट्नु, गाडी त भेटेन। इन्डियाबाट तपाईँको तालिम प्राप्त सेनाहरू आएर पुलिसहरू आएर यत्रो यत्रो ठुल्ठुलो चुम्बक ल्याएर खोजेको चुम्बकै गायब भयो। जिन्दगीमा कहिले भएको थियो भने? अनि त तपाईँलाई भन्यो भने तपाईँको होइन ठिक छ, प्रकृति
त्यही भएर शक्तिशाली प्रधानमन्त्री हुन् क्या, प्रधानमन्त्रीज्यूलाई कसैले भेट्न सक्दैनन्। उहाँ भनेको राजनेता हुन्, शक्तिशाली प्रधानमन्त्री हुन्, देश प्रेमिक नेता हो क्या, सबैले मानेका गनेका बुझेका राजनेता KP Sharma Oli I love you भनेर जनताले पनि भन्छन् नि त।
जनताले भन्दैन, तिनका हनुमानहरू केहीजनाले भन्छ। आज त जनताले त जताको अहिले यहाँ आयो भने कोही मान्छेहरू यही तपाईँ एरियाको मान्छेले चोर आयो चोर आयो चोर आयो चोर आयो, यसको मुख हेर्न हुन्न, भित्र लुक भित्र लुक, तपाईँ समाजसँग हेर्नुहुन्छ नि। अनि तपाईँको चाहिँ राष्ट्रवादी के राष्ट्रवादी काम गरेको खै अहिलेसम्म एउटा सिंह भाँचेको थियो भने त? महाकाली कोशी सन्धि गरेको यही के यो तपाईँलाई थाहा छैन?
होइन, उहाँको पालामा सिन्धुलीको रोड बन्यो, झापाको रोड बन्यो, पूर्व पश्चिमको रोड बन्यो, मेची महाकाली अभियान चलाउनु भयो उहाँले, राम्रो काम गर्नुभयो, चमत्कार देखाउनु भएको छ उहाँले।
बुझिसकेँ मैले, बुझिसकेँ, तपाईँले केही न केही माल पानी हान्नुभयो।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
नाइ नाइ नाइ, एकछिन त्यो होइन, तपाईँले माल पानी हान्नुभयो होइन होइन, यहाँ सुन्नुहोस्, यो देशको सम्पूर्ण बाटोघाटो बनेको, तपाईँको बिजुली पुगेको, हरेक तपाईँको चाहिँ विकास भएको सबै कुरा माओवादी आएपछि गणतन्त्र आएपछि बल्ल हामीले बनाएको।
होइन, हावा कुरा नगर्नु है तपाईँ।
अर्को विषय तपाईँले त्यहाँ झापाको भ्यू टावर, त्यो भ्यू टावरको 10 अर्ब पैसा त्यति गयो, त्यहाँ के भएको छ अहिले? झार उम्रेर माथि कौवा र कागरले हगिदिएर त्यो भए के छ? अनि त्यही पो विकास भन्दो रहेछ। कस्तो मान्छे तपाईँ हो? त्यही भएर
अनि सबैले हेर्न पाए, गाडीमा चढेर त्यहाँबाट हेर्न पाए, बाइक स्कुटी कार चलाउँदा त्यहाँ जाँदा हेर्न पाइयो नि त, त्यो पनि एउटा विकास हो क्या मङ्गलजी।
त्यही त हेरिरहेको छ क्या, हेरिरहेको छ। जुन ठाउँमा एउटा सामान्य मान्छेले पिटेको खोले हान्नु पाएको छैन, अनि त्यो अनि
विदेश अन्तर्राष्ट्रिय राष्ट्रियबाट आउने पर्यटनले हेर्न पाए, त्यो नि गौरवको कुरा मान्नुपर्छ क्या।
कहाँ आयो त? त्यो त कहाँ आयो त खोइ? त्यो भ्यू टावरमा अहिलेसम्म त्यो विदेशबाट नेपालबाट गएको मान्छेहरूले टिकट काटेर हेरेर ल त्यहाँ कतिको पैसा छ? यो के छ?
टिकट काट्नु परेन, फेरिमा मिलाइदिनु भएको छ उहाँले।
फ्रीमा होइन क्या तपाईँ फेरि
गाई बस्तु बाख्रा पाल्नेलाई नि घाँस निशुल्क पाउनु भएको छ।
त तपाईँ उल्टो पाल्टो कुरोमा त्यो के अरे तपाईँको भ्यू टावरले गर्दाखेरि आज त्यहाँको पुरै झार उम्रेको, त्यसपछि गएर आएर कागरले हग्दिएको बाइक त्यहाँ केही पनि छैन, मान्छे एउटा पनि जाँदैन त्यहाँ आउने भनेको।
होइन, चराचुङ्गीले पनि बास बस्न पाए नि त, कागरले बास बस्न पाए।
ला यस्तो पनि हुन्छ प्रश्न।
हस् त, धन्यवाद। हस्,
नै नै सुन्नु त फेरि हस्त हस्त भन्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ तपाईँको त्यो के प्रश्न सोध्ने मलाई के पर्दैन।
भन्नु नि त भन्नु, उल्का उल्का कुरा नगर्नु न।
फेरि त तपाईँ उल्टो प्रश्न गरिरहेको छ, यो मान्छे के हो यस्तो हो? यो भएन है। यहाँ सुन्नुहोस्, केपी ओली भनेको महान मान्छे हुन्, तपाईँले अघि भन्नु नि त्यो त महान राजनेता हुन्।
महान राजनेता हो
तपाईँको नजरमा, हनुमानको नजरमा महान नै हुन्।
भने जनताको नजरमा जनताले अहिले हाई हाई भन्छन् फेरि,
जहाँ गयो चोर आयो भन्छ भन्दैछु यार, कस्तो मान्छे सानो सानो हेर्दैन कि उहाँले?
हो र?
मैले भनेको त त्यो त्यसैले तपाईँले के बुझ्नु पर्छ, केपी ओली महान मान्छे हुन्, हनुमानको निम्ति महान मान्छे हुन्, बिजुली चोरको निम्ति महान नेता नै हुन्। त्यसपछि तपाईँको मारवाडी, तपाईँको बिचौलिया, दलाल, तपाईँको सबैको निम्ति महान मान्छे, तर जनताको निम्ति महान हनुमान भन्दा पनि अझ गोरे गुरुजीको हनुमान त रामको
तर उहाँले धेरै राम्रो काम गर्नुभएको छ। चक्रपथको बाटो अहिले बाटोघाटो चिल्लो बनाउँदैछन्, सिङ्गल बाटोलाई त्रिपल बनाउँदै हुनुहुन्छ, चार गुणा फराकिलो बनाउँदैछन्।
कसले बनाएको थियो? त्यसले बनाएको हो। ल ल ल, माओवादी आएपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदैन, हामीले बनाएको यो। तपाईँ केही थाहा छैन, इतिहास पढ्नु छैन, ऊ प्रश्नमाथि प्रश्न हुन्छ। काठमाडौँको बाटो चक्रपथ जोसुकै हामीले बनाएको थियो। कोटेश्वरदेखि तपाईँ कर्लाङ्गसम्म जाने बाटो
तर तपाईँहरूको पालामा बनेन, तर केपी ओलीको पालामा भटाभटी बन्न थाल्यो।
हामीले बनाएको यार, हामीले बनाएको भन्दैछु, हामीले बनाएको भने केपी ओलीले बनाएको भनेको हनुमानहरूलाई बनायो। उनीहरूले हनुमानहरूको हेर्नु त 5 तलाको घर हुन्छ। म एउटा 25 वर्ष यो देशको निम्ति लडेर आएको मान्छेको एउटा सामान्य बाइक छैन, त्यो हनुमानको हेर्नु त बुढी बाइक चलाउनु आउँछ। घर कहाँ भनेर यसो हेर्दै हिँड्छु, कहिले हामी निरीक्षण गर्छौँ नि त, 5 तला घर सालेको त हो। त्यस्तो मान्छेहरू बन्यो। तर हामी देश र जनता झन् झन् पछि झन् गरिबको गरिब भयो। अस्ति भन्दै हुनुहुन्थ्यो बोल्ने मान्छे कोही पनि भएन, अहिले त हनुमान पनि सिधै गएर कोही कोही पनि छैन। अस्ति आफ्नै जीवन सङ्गिनले भन्दै हुनुहुन्थ्यो केपी ओलीलाई गाली गर्नु भनेको उसको भविष्य अन्धकार हुनु भन्छ। के भनेको? हेलो काकी, के हो काकी, यस्तो नि भन्छ। केपी ओलीले राम्रो काम गर्यो भने कसले गाली गर्छ यार?
भने उहाँले राम्रो काम गर्नुभयो, सडक पेटमा रहेका बेवारिसलाई उठाउनु भयो, मानव सेवा आश्रममा लगेर राखिदिनु भयो, त्यो महान काम हो नि त।
मान्छ नि यार। एउटा दुइटा मान्छेलाई उठाएर लिएर गयो। यहाँ हाम्रो तपाईँको आशिका तामाङले, मैले पनि अहिलेसम्म त्यस्ता त्यतिखेर खान नपाएको मान्छेलाई 1000 2000 कति दिइदिएको छु, यहीँ रुममा ल्याएर कतिलाई मैले भात खाएर पुऱ्याएको छु। मैले बरु म भोगेपछि त्यस्तो दिन्छु म। त्यस्तो देशको प्रधानमन्त्री, कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले त समग्र देशलाई परिवर्तन गर्नु। एउटा दुइटा त्यो ए उसलाई उठायो भने त के बनाएछ, घरि त्यो चक्रपथ बनायो भने त भ्यू टावर बनाइदिएको होइन भन्छ। यस्ता यो भ्यू टावर बनायो त्यहाँको हनुमानले खायो फेरि हुन त फेरि यहाँ
गाउँ गाउँमा घर घरमा ग्यासको पाइप पुर्याइसके उहाँले, तेल ल्याइसक्नुभयो उसमा अमलेशगञ्जमा। उहाँले गरेको काम हेर्नु पर्दैन?
सबै गर्ने अनुभव उहाँले हो। सही भन्नुभयो तपाईँले। गाउँ गाउँमा तपाईँको चाहिँ पाइपलाइन ग्यास आइसक्यो, आइसक्यो।
आइसक्यो, सुचारू हुन मात्रै बाँकी छ।
जुन देशमा आइसक्यो सुधार हुन्छ, यहाँ आइहाल्छ अर्को विषय। अब छुकछुके रेलमा होइन नि, सुलुलुलु रेलमा। तपाईँको चाहिँ यो के अरे पोखराको यो के अरे कुन ठाउँमा त तपाईँको चाहिँ उनै हुनेछ, टिकट काउन्टर नै हुनेछ। अर्को विषय, जुन देशमा एउटा सामान्य खोलाई छैन, पानी ढुङ्गा आइसक्यो,
केरुन पोखरा काठमाडौँ, केरुन पोखरा काठमाडौँ
सबै आइसक्यो कि आइसक्यो नि होइन? तपाईँको भनाइअनुसार आयो।
लिग सुरु भइसक्यो, अब ट्रेन मात्र ल्याउनु बाँकी छ।
तपाईँले यस्तो प्रश्न गऱ्यो भने अबदेखि तपाईँलाई मैले उत्तर पनि दिँदैन एक। र अब यो तपाईँको यो के अरे उको सुन्नु
अनि हाँस्नु भएन क्या, हाँसेर जित्ने होइन।
तपाईँको यो प्रश्न देखेर अब मान्छेले तपाईँलाई यो केपी ओलीको हनुमानै रहेछ भने तपाईँलाई अब गाडी चोर चाटुकार भन्दा तपाईँलाई अब आउँछ, किनकि तपाईँले यस्तो फटफटा कुरा बोल्नु भने नि
होइन, उहाँ देशको प्रधानमन्त्री हुन्, हामी सम्मान गर्छौँ, प्रधानमन्त्रीलाई नराम्रो बोल्नु हुन्न हामीले, तपाईँले भनिदिनु पर्यो।
देशको
उहाँले काम गर्दा गर्दा तपाईँहरू किन खुट्टा तान्नुहुन्छ युवा नेताजी?
प्रधानमन्त्रीले देश बर्बाद पारिसक्यो भने अनि उसलाई प्रधानमन्त्री भने बस्छ कसैले? देशको प्रधानमन्त्री जसले यो देशको क्रान्ति गर्यो, सबै यो केपी ओलीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न पाउने अधिकार दिलायो, न त यिनीहरू जेलमा हुन्थ्यो यार। त्यो प्रधानमन्त्री त अलिक कोही मान्छेले गाली गर्छ अनि दुनियाँलाई तपाईँको चाहिँ नहुने उल्टो बाटो।
बालेन शाहले नगरेको काम केपी ओलीले गरिराख्नु भएको छ अहिले।
बालेन शाह एउटा सामान्य काठमाडौँ महानगरपालिकाको मेयर हो, केपी ओली यो समग्र देशको प्रधानमन्त्री हो। के गर्यो भनेको केही एउटा सिंह बाँधेको छैन, गर्यो भनेको क्या 22 अर्ब बिजुलीको लम्म खायो भनेपछि यो मान्छे उल्टो उल्टो प्रश्न गरेको छ। पत्रकारलाई मैले सम्मान गर्छु, पत्रकारलाई प्रश्न गर्नु पाउनुपर्छ। हामी त्यो के अरे त्यो तपाईँको त्यो एमाले जस्तो भन्दैनौँ, एमालेको हनुमानहरू हेर्नु त्यो कस्तो बोल्छ,
भने माओवादी केन्द्रले एमाले खुट्टा तान्नु, काङ्ग्रेसले खुट्टा तान्नु, किन यो काम चाहिँ भइरहेछ क्या देशैभरि? खुट्टा तान्ने किन? उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ,
तान्ने मात्रै होइन फेरि यार भने फेरि राम्रो काम के गर्यो भने क्या। काङ्ग्रेस र एमालेहरू माओवादीले लडेर मरेर ल्याइदिएको गणतन्त्रमा खाना आएको चोरहरू हो। पहिला 46 सालदेखि राजासँग मिल्दै मिल्दै राजतन्त्रसहित मिल्दै मिल्दै 63सम्म चोर्दै खायो। 64 पछाडि राजतन्त्र फालिदियो माओवादीको युद्धले, पछि फेरि खानै आयो, खाएको छ खाएको छ, महाकाली खायो, कोसी खायो। तपाईँलाई के थाहा छैन?
तर तपाईँलाई थाहा छैन उहाँले काम गरेको। यो संसद भवन पनि अहिले आफ्नै सरकारी भवन अब आफ्नै सरकारी भवनमा संसद भवन सुचारू हुन लागिसक्यो।
पसिना आएछ। जे जे गर्यो संसद भवन अहिले तपाईँको चाहिँ कसको चिनको सहयोगबाट के के गरेको भन्छ, कोहीले तपाईँको राजाले बनाइदिएको भन्छ, अनेक भन्छ क्या। त्यो पनि बिस्तारै गणतन्त्र आएपछि अब हामीले बिस्तारै यहाँ तपाईँको अर्को संसद भवन बन्दैछ, त्यो पनि प्रचण्ड बनाउने भनेर हामीले तपाईँको चाहिँ अर्बौँ बजेट हालिदिएर त्यसरी बनाएको। कुनै पनि यो देशको जनता र देशलाई फाइदा हुने होइन, तपाईँको चाहिँ कुनै पनि काम केपी ओली शेरबहादुर कसैले गरेको छैन। एक अर्को विषय तपाईँको चाहिँ यो के अरे अब केपी ओलीले राम्रो काम गर्छ, हनुमानको निम्ति गर्छ भन्दैछु मैले। हनुमानलाई ज्यान जाला देख्नु होइन। तपाईँको चाहिँ आज तपाईँको चाहिँ यो के अरे ऋषिकेश पोखरेल भन्ने मान्छे सहकारीको रम्मै खाएको मान्छे पुरा तपाईँको संसदीय समितिको सभापति भएर भएको छ। धनराज गुरुङ, किनकि गठबन्धन हो, धनराज गुरुङ काङ्ग्रेस मान्छे हो, उसलाई पनि समर्थन गर्नु पऱ्यो नि त, मजाले चिच्याउनु भएको छ। आफ्नो हनुमानलाई केपी ओलीले ज्यानै दिन्छ क्या, तर देशको जनतालाई केही पनि गर्दैन होइन। त्यसैले तपाईँले के बुझ्नु पऱ्यो भन्दा यसरी केपी ओली केपी ओली भन्नु लाग्यो भने तपाईँलाई अबदेखि यहाँ हेर्नु न यो भिडियोमा त सायद तपाईँलाई गालीको बर्सात आउँछ, गालीको बर्सात। केपी ओली यार के भन्ने तपाईँलाई, अहिले तिनीको हनुमान त छैन, छैन, थोरै छ, थोरै जम्मै साइड लाग्यो। पहिला तपाईँको चाहिँ यो
होइन, अहिले केपी ओलीलाई चाहिँ 70 जिल्लाबाट केपी ओली जिन्दाबाद जिन्दाबाद भने पनि छन् जनताले।
यो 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 मान्छे खतम रहेछ, कहाँ भन्यो भने
तपाईँले सुन्नुभएको रहेछ। तपाईँ हामी कोठामा बहसमा छौँ, बाहिर हेर्नु त एकचोटि।
केपी ओलीलाई जिन्दाबाद भन्ने त्यहाँ अहिले भएको एमाले नामको सूर्य चिन्हबाट जितेर गएका अर्बौँ खर्च गरेर गएका 78 जना हनुमानहरू, सांसद नामको खामसद नामको हनुमानहरू मात्रै छ। एक अर्को बाहिर तपाईँको चाहिँ केही यसो तपाईँको टोल टोलमा यसो चिच्याएर कराएर मान्छे धम्काएर खाने केही हुन्छ नि दुई चारजना हो, तिनीहरू छ। तर तिनीहरू पनि कहाँ जान्छ भोलिपर्सि काल आउँछ नि, काल थाहा छैन। ए भाइ सुध्री सुध्रिहाल, हनुमान नबनी यार, मैले पटक पटक भयो हनुमान नबनी यार, कालो सेतो छुट्टा यार, तेरो बाले गरेको गल्ती ए बा यसो नगर्न हाम्रो पनि बेइज्जत भयो भन्नु न यार।
अनि तपाईँलाई पसिना आयो, गाह्रो भयो। अब हामी जहाँ जाँदै क्रान्तिकारी गीत पनि गाउनुहुन्छ, तपाईँ गायक पनि हुनुहुन्छ, तपाईँको गीत फेरि कहिले आउने हो त्यतातिर हामी जाउँ न एकदमसँगले।
ओके ल ठिक छ, धन्यवाद छ। मेरो के अरे गीत चाहिँ अब रेकर्ड भइसकेको छ, अब त्यो बिस्तारै आउँछ। अब यहाँ पैसाको आर्थिक अभाव, हामीसँग पैसा हुँदैन, हामीसँग सामान्य भत्ता पैसा त हुँदैन होइन। त यो के अरे अन्य विरोधीहरू कोही घन्टे सान्टी लन्ठेहरू होइन, हो यिनीहरू भएछ छैन नि, हामीसँग छैन नि त।
अनि तपाईँको पछिल्लो समय फेरि मैले जोडेँ, त्यो टिकटकमा पनि भाइरल भएको छ।
हो त्यसैले यो
तपाईँले भन्न खोजेको के हो स्पष्ट पारिदिनु पऱ्यो, जनता जान्न चाहन्छन् एकदम।
टिकटकमा भएको
जनताले के भन्न खोज्नु भयो मङ्गलजीले भनेर कुरा गर्नु भएको छ नि।
गीत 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 ओके गीत, ए मेरो त्यो आएको गीत हो नि त, ठिक छ। यो के अरे हाम्रो
होइन, यहाँ तपाईँको ठग्ने के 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 माग्ने जति माओवादी के के भन्नुभएको थियो नि त।
ओके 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 ल ओके ठिक छ। ओके म यो गीत यो पनि तपाईँलाई भन्छु, चोर्ने जति काङ्ग्रेसमा, ठग्ने जति एमालेमा, माग्ने जति माओवादीमा, ठग्न चोर्न र ठग्न चोर्न डराउने, माग्न पनि लाज मान्नेहरू घन्टी बन्दै हिँडेको छ। फेरि त्यो घन्टीमा पनि ठाउँ नपाउनेहरू रैती र दास बन्दै हिँडिरहेको छ। अनि मैले यो सत्य कुरा भन्छु नि, फेरि भेडाहरू नबजाएको दुई खुटे भेडाहरू मलाई नै गाली गरेर बस्छ। त्यो त्यसैले मैले भनेको 100% हो, महाकसम, कुनै वाद कुनै वादी होइन, कुनै पार्टी केही पनि होइन, सबै आफूलाई फाइदावादी खानेवादी 100% हो। यो युगौँ युगसम्म रहने मैले बोलेको कुरा
अनि तपाईँले यो बोलेको कुरामा ठुल्ठुला नायिका, बलिउड नायक नायिकाले बनाएका छन् नि उहाँ तपाईँको भोइसमा टिकटक बनाउँदा तपाईँलाई कतिको हर्षित भएको छ, कति खुसी हुनुभएको छ, प्रष्ट दुधको दुध पानी पानी छुट्याइदिनु पर्यो।
हो। हो एकदम। अब एकदम तपाईँको सच्चा मान्छेहरूले, देश र जनतालाई परिवर्तन चाहने मान्छेहरूले जुनसुकै पार्टीको स्वतन्त्र होस्, त्योभन्दा माथि उठेर अब मङ्गल सिंह प्रजा वास्तवमा ठिक रहेछ। यो अब बिस्तारै मङ्गल सिंह प्रजा ब्रान्ड बन्दैछ।
तपाईँले ब्रान्ड ल हेर्नुहोस् भन्दै फेसबुकमा हालेको पनि देखिन्छ, चमत्कार देखाइरहनु भएको छ, जनता खुसी भएका छन्, तपाईँको पछि करोडौँ जनता लागिपरे।
आइसक्यो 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 आइसक्यो
अब तपाईँलाई प्रत्येक एक जिल्लाबाट अर्को जिल्ला जान पनि तपाईँलाई सेक्युरिटीको आवश्यकता पर्ने भयो मङ्गलजी।
हो सही भन्नुभयो। मलाई धेरैले माया पनि गर्नुहुन्छ, केही हनुमान दास रैतीहरू भेडाहरूले मलाई ऊ पनि गर्नुहुन्छ, गाली गर्नुहुन्छ, धेरैले मलाई माया गर्नुहुन्छ। सबै माया गर्ने साथीलाई म विशेष धन्यवाद छ। र मलाई गाली गर्यो भने तिमीहरू पनि गाली गर, तर अलि मिलाएर गर, होइन? हो कि होइन? मैले सत्य कुरा बोलिरहेको छु, मलाई किन गाली गर्छु यार, होइन? त्यसैले मेरो फ्यान धेरै बढिरहेको छ, तपाईँलाई म नमन गर्न चाहन्छु। चर्चित मान्छे
बाहिर कुन कुन जिल्लाबाट डिमान्ड आएको छ भनिदिनुहोस्, तपाईँलाई कहाँ कहाँबाट अफर आयो, तपाईँ आउनु पर्यो भनेर कति ठाउँबाट फोन आयो। अब के होला त, सरकारबाट तपाईँले सेक्युरिटी माग्नु चाहिँ हुन्न, सेक्युरिटी विपरीत हिँड्नु त भएन नि त, तपाईँ त सेलिब्रिटी हुनुभयो।
धेरै ठाउँबाट आउँछ। अब सेक्युरिटी त अब तपाईँको सरकारबाट हामीलाई अब अहिले दिने कुरा नै आएन, दिँदा पनि दिँदैन, किनकि हामी कुनै सांसद खामसद होइन, म चुच्चो मान्छे होइन, दिँदैन
किन तपाईँले क्रान्ति लडेर गणतन्त्र आएको हो। हेर्नुहोस्, प्रचण्डले 60-70वटा सेक्युरिटी पाउँदा तपाईँले पनि 10 जना त पाउनुहुन्छ नि त, तपाईँले लडेर ल्याएको हो नि त गणतन्त्र।
होइन। प्रचण्डले पाउनुभयो, पाउनुहुन्छ, प्रचण्डसँग हामी दाँत त मिल्दैन। अब अघि मैले
तपाईँले लडेर त्यो ठाउँमा पुर्यायो होइन प्रचण्डलाई? हावादारी कुरा गर्नु मिल्छ?
होइन, मैले पनि लडेँ, त तपाईँले पनि लड्नुभयो, कैयौँ मान्छेहरू घाइते छन्, अपाङ्ग छन्, बेपत्ता छन् होइन। त्यो त कुरा सही हो, जनताले पनि लडे, साथ दिए अब, तर त्यसको नेतृत्व कसले गरायो भन्ने कुरा हो क्या। त्यसको नेतृत्व प्रचण्ड गर्नुभयो, त्यसरी उहाँ युगको महान मानव बन्नुभयो, यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला बन्नुभयो, यहाँ त यो पृथ्वीको दोस्रो ली क्वान you बन्नुभयो।
होइन, त्यो कुरा छोडौँ। अब तपाईँ बाहिर जाँदा विभिन्न जिल्लामा जाँदा तपाईँलाई सेक्युरिटी पाउनुहुन्छ हुन्न, सरकारले देला या नदेला स्पष्ट भन्नु पर्यो। तपाईँले माग्नु भएको छ अरे, अस्ति चिठी काट्न परिसरमा जानुभएको थियो अरे, मलाई सेक्युरिटीको मागको लागि तपाईँ सिडिओ कार्यालयमा जानुभएको भन्ने हो होला पनि छ।
मङ्गल सिंह प्रजा आफैमा वान म्यान आर्मी हो एक। अब मङ्गल सिंह प्रजा क्या सत्य कुरा बोल्दाखेरि, देश र जनताको निम्ति सत्य बोल्दाखेरि कोही मान्छे मलाई अब डाहनै लाग्छ भने आउन त आऊ होइन। मङ्गल सिंह प्रजा कुनै पनि तौरमा सत्य कुरा बोलेको भएर मलाई हान्न आउँछ भने मङ्गल सिंह प्रजा लड्न तयार छ एक। अर्को विषय सेक्रेटरी अब भयो भने राम्रो हुन्छ, तर मेरो सेक्रेटरीहरू आफ्नै साथीहरू, सिभिलियन साथीहरू आवश्यक पर्दाखेरि होइन, या तपाईँको चाहिँ अब तपाईँको चाहिँ होइन यत्रो यत्रो आउँछ भएको मान्छेहरू, या हाइट भएको मान्छेहरू मसँग जति पनि छ।
कतिजना छन्
मसँग तपाईँलाई फेरि यो भन्ने कुरा आएन, यहीँ काठमाडौँमा मैले अहिले एक कल फोन हान्ने बित्तिकै 2000 मान्छे आउँछ, 2000 बुलेट बाइक र तपाईँको चाहिँ मेरो पनि छ नि त।
भन्नु पर्यो।
सच्चा देश र जनतालाई माया गर्ने मेरो छैन यार, कति छ कति छ। त्यसैले मलाई अब आवश्यक पर्ला होइन, तर त्यो अहिले अब म कुनै मन्त्री, कुनै चोर मन्त्री, लुट मन्त्री, तपाईँको कुनै तपाईँको त्यस्तो म होइन होइन। त्यसैले मलाई त्यस्तो चाहिँदैन, चाहे पनि मलाई दिँदैन। तर मेरो आफै छ। एक त म आफै वान म्यान आर्मी हो, अर्को विषय मसँग त्यस्तो सेक्युरिटीहरू कति छ कति छ। अहिले एक कल फोन हान्यो भने 5 मिनट यहाँ पुरै होइन काम तमाम पार्ने मान्छेहरू आउँछ। त्यसैले त्यो धेरै कुरा बोल्ने भने यो समाज सञ्जालमा ठिक छ। तपाईँले प्रश्न गर्नुभयो, मेरो चिन्ता गरिदिनु भयो, तपाईँ यत्तिकै मान्छेलाई सेक्युरिटी चाहिन्छ भन्नुभयो।
जहाँ जाँदा क्रान्तिकारी गीत पनि सुनाइदिनु पर्यो प्रष्ट रूपमा
क्रान्तिकारी गीत भनेको पुरानो गीत त होइन?
होइन? जस्तो अहिले त भर्खर अस्ति पनि गीत गाउनु भएको छ तपाईँले, कुनै न कुनै एउटा गीत गाइदिनु पर्यो स्पष्ट ढङ्गले।
ओके ल ठिक छ, मैले अस्ति भएर मैले गाएको त्यो गीत अब त्यति के कण्ठमा पनि छैन, अब सङ्गीत पनि बुझेको छैन, त्यो पनि गाइदिइहाल्छ। राम्रो काम गर्ने भनेकै माओवादीले हो, हो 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 हो, राम्रो काम गर्ने भनेकै माओवादीले हो। प्रचण्ड पद जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद, यो गीतमा छ क्या होइन। राम्रो काम गर्ने भनेकै माओवादीले हो। धन्यवाद। छोटो गाइदिएको
अच्छा, यो गीत चाहिँ कहिले रिलिज हुन्छ बजारमा, दर्शकले कहिले देख्न पाउनेछन्?
भइसकेको छ। अब यो गीत अब अलिकति पैसाले गर्दाखेरि अलिक भएको छैन, बिस्तारै आउला। हाम्रो कोही विदेशी देशीतिर साथीभाइ आयो भने अब त्यसको
अनि पैसाको लागि हार गुहारको लागि गर्नको लागि बाहिर खानेमुलमा माग गर्नै पर्दैन भने खुमलटारमा गएपछि 2-4 वर्ष दिइहाल्छन् नि।
तपाईँ फेरि अब यो कुरा सुन्यो भने तपाईँलाई पनि थाहा भयो त, थाहा भयो भने तपाईँ पनि जन घाइते भन्नुहुन्छ तपाईँ, अनि खोइ
प्रचण्डज्यूले यस्तो क्रान्तिकारी गीत गाउनेलाई चाहिँ बोराका बोरा पैसा पनि दिन तयार हुनुहुन्छ। उहाँ पटक पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुन्
तपाईँ पनि घाइते भन्नुहुन्छ त तपाईँले अहिलेसम्म कति आउनुभयो भन्नु तपाईँ? त्यही भएर यस्तो वात कुरा गर्नु भएन क्या, कहाँबाट जान्छ बिचरा ऊ उस्तै भएर त्यहाँको छिर्न त दिँदैन, आमा छिर्न पनि दिँदैन क्या। मङ्गलसिंह प्रजा ए यो त प्रचण्डले करोडौँ दिएर खाएको, यो प्रचण्डले पालेको हुन्छ, उसले भएर मङ्गलसिंह प्रजा त्यहाँ गेटबाट भित्र छिर्नु दिँदैन। तपाईँलाई पनि थाहा होला त।
होइन? त्यस्तो तपाईँलाई आफूलाई अपमान नगर्नुहोस्, तपाईँ भनेको ब्रान्ड हो, ब्रान्ड भइसकेको सेलिब्रिटी भइसकेको मान्छे हो।
होइन, अपमान होइन क्या, सत्य कुरा गर्दै मैले अघि तपाईँले भन्नुभयो नि यहाँ अब के अरे कैयौँ विषयमा मलाई कैयौँ ठाउँमा बोलाउँछ, तर के के गर्ने अब हाम्रै अब के अरे अब साथीभाइहरूले अब के गर्ने जाने दिँदैन त्यहाँ होइन। अब यो युवाहरू ए मङ्गलसिंह प्रजा हाई हाई मङ्गलसिंह प्रजा ठिक छ अगाडि बढ्नुपर्छ, हामी साथ दिनुपर्छ भन्छ, तर हनुमानहरू जुनसुकै पार्टीको होस् न।
हवस् त, धेरै धेरै धन्यवाद समय दिनुभयो। अन्त्यमा केही छ गुनासो?
अन्तिममा केही छैन, गुनासो नासो जे भने पनि तपाईँले अलि उल्टो पाल्टो प्रश्न सोध्न भएन। एक सत्य कुरा बोल्नु पऱ्यो। कहाँ त्यो तपाईँको यो देशमा सामान्य एउटा झुपडी छैन जनताको भ्यू टावरको कुरा गर्ने तपाईँले नै बनाउनुपर्छ, भ्यू टावर पनि चाहिन्छ, पानी जहाज पनि अब कहाँ कहाँ आउन सक्छ त्यहाँ पनि ल्याउने हो, तर असम्भव भन्ने कुरा भन्ने नै होइन क्या। कहाँ अझै तपाईँको 1000 वर्ष यो देशमा तपाईँको पानी जहाज आउँदैन, त्यो रेल आउँदैन होइन। अब तपाईँको चाहिँ त्यस्तो यस्तो उल्टो पाल्टो प्रश्न म तपाईँलाई नगर्न अनुरोध गरेँ। अन्य कुरा तपाईँको स्वतन्त्रको विषय हो, जे जे सोध्नुहोस्, मैले यो सोध त्यो नसोध भन्ने कुरा नै आउँदैन। हामी एमाले होइनौँ, एमालेको हनुमान होइनौँ, हामी क्रान्तिकारी मान्छे हौँ। सोध्नुहोस्, तर उल्टो प्रश्न चाहिँ नसोधिदिन हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। समय दिनुभयो तपाईँलाई विशेष धन्यवाद, नमस्कार।